यो चाहिँ दन्तकाली शक्तिपीठ मन्दिर रहेछ।
मलाई पनि हेलिकप्टर
ल, यहाँ चाहिँ यस्तो छ गाइस। यो चाहिँ दन्तकाली मन्दिर, मन्दिरभित्र त नछिरौँ ल। ए, यो चाहिँ दन्तकाली मन्दिर, आज पूजा रहेछ। यहाँ पर चाहिँ कहाँ जाने र? बाटै छैन जस्तो छ त हौ, बाटै छैन क्या हो। म त फर्केँ यार, बाटै छैन जस्तो लाग्यो, बाटो छैन गाइस। अब म यहाँ तल जान्छु, जङ्गलको बाटो नै तल जाने हो, धेरै हिँड्ने। कहाँ थियो बाटो? यहाँदेखि ओह्रालो जान्छ। यहाँ चाहिँ यस्तो छ गाइस, यस्तो छ। यो चाहिँ तल 15 नम्बरदेखि आउने बाटो। बाँदर, बाँदर पनि छ गाइस। यो माउ, ए बाँदर न ढेँडो, ढेँडो, ढेँडोहरू पनि यहाँ टन्नै छ। ए बसिरहेछन् यहाँ त, अट्याक पो गर्छ यिनीहरूले त, बोलाउनु हुँदैन। म त काबु भएको छु अस्ति नै। हेर, रुखभरि ढेँडो मात्रै रहेछ त हौ। र यो जङ्गलको बाटो आउनु त डरै मर्दो हुने रहेछ त हौ। बाँदर मात्रै छन् त, ढेँडो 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 नि छ, बाँदर नि छ यहाँ त, कति छन् कति छन् हौ। आया, यस्तो छ बाटो, बाटो चाहिँ सफा गरेर रहेनछ के। यो चाहिँ तल पुरानो बजारको ठाडो बाटो, उकालो बाटोमा जोडिन्छ यो बाटो। अघि गएको बाटो ठुलो हाइवे त्यहीँ जोडिने हो यो बाटो। यहाँ चाहिँ चट्टै पार्टी बस्ने ठाउँ बनाएको छ। जङ्गल जङ्गल कुद्नुपर्ने भयो त हौ। ओह्रालोमा त घुँडै दुख्दो रहेछ नि ओह्रालो झर्नु। के हो भने यहाँदेखि ठक्कै यहाँ चाहिँ स्याटरडे चाहिँ यहाँ बाटोमा पुरा प्याक हुन्छ गाइस, दर्शन गर्नेको भिड, बिहान आउनुपर्छ, पुरा मान्छे प्याका प्याक हुन्छ। यो बाटो पनि, माथिल्लो बाटो पनि प्याक हुन्छ। यहाँ तल जति यो बाटो हुँदै आउने हो। तर ऊ यहाँ पनि एउटा बाटो छ त, कुन बाटो रहेछ त्यो चाहिँ? यो अलिअलि सफा त गर्नु नि हो यार, कमसेकम पुरा पत्कर झरेर बाटोभरि छ। त्यसलाई सफा गरेर पनि साध्य नहुने हो कि, दिनदिनै सफा गरेर त हुने होला नि। ए लौर भिड्ने भाइ बहिनीहरू मात्रै छ यहाँ तल जतै पनि। अब यहाँ तल बाटोमा निस्क्यो गाइस।